My new vlog, KP Krishna भ्लगमा स्वागत छ। अब म अटोबाट झरेर अब आफ्नो गाउँतर्फ लाग्दैछु। खासै हाम्रो गाउँ जाने बाटोतिर चाहिँ कतै पनि बस्ती छैन, खोलै खोला जानुपर्छ, धेरै माथि नै पुग्नुपर्ने हुन्छ। यस्तो छ बाटो, पुरै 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 अग्ला डाँडा डाँडा छ। त्यो खोज लगभग छिर्नुपर्छ, त्यहाँ देखिएको छ अगाडिपट्टि खोज देखायो, त्यहाँबाट छिर्नुपर्छ। एकदम गर्मी भएर अनुहार पनि रातो भइरहेको छ मेरो, साँझपख भयो होला सायद। यो काँसघारीको बाटो झ्याउकेरी कराउन थालिसकेको छ भने 15 मिनट जतिमा कसिएर रफ्तारमै हिँड्नुपर्ने हुन्छ। यस्तो छ बाटो हालत, घारी छ सबैतिर है, एकदम अनकन्टर। जस गर्मी भए पनि हल्का हल्का चाहिँ हावा खोलो भयो होला सायद, आइरहेछ। राम्रो छ। कट्ने कहाँबाट हो? यहाँबाट जम्प मार्ने, जम्प। झ्याउकेरी अनि यो धिरी है के भन्छ त्यो कराउन थालिसकेको छ। Look at that जङ्गल, पुरा डर लाग्दो जङ्गल छ चारतिर, पुरा जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, कतै छैन। अग्ला अग्ला पहाड, सबै पहाडै पहाड। ओ तल तलसम्म कहीँ छैन बस्ती। अब यहाँ माथितिर हेरौँ, कतै छैन। त्यस्तो ठाउँमा चाहिँ अनगन्त रहेछ। तर के के हो यो, सानोदेखि आफू यही बाटो हिँडेको, यही बाटोमा भारी बोकेको, दुःख गरेको, लेखबेसी गरेको हुनाले होला होइन, छुट्टै आनन्द आउँछ यहाँ आउँदा पनि। अब त्यो हिँड्ने बानी पनि भयो है। पुरा यहाँ चाहिँ पुरा नेचुरल भाइब्स आउँछ, एकदमै नेचुरल, नेचुरल पनि यति नेचुरल हुन्छ कि त्यो हामीले एक्सप्लेन पनि गर्न सक्दैनौँ क्या। यहाँनिर प्रदूषण, यहाँ नेचुरल खोला नाला होइन, वन जङ्गल वनस्पतिको त आनन्द छँदैछ, तर पनि हामी यहाँ एउटा छुट्टै खालको शिशिर हावा आयो, खोला नाला होइन, डाँडा काँडा यी पहाडा हल्का डाँडाहरू है, दामी भाइब्स चाहिँ आउँछ। अब बाटो पनि छन् चाहिँ छ है, रोड पनि पुग्छ तर यस्तो चाहिँ बाटो होइन, पानी यो खोलो भत्काएर गाडी हिँड्ने ठाउँ यस्तो बनाइदिएछ। अब यस्तोबाट गाडी कसरी हिँड्ने, यहाँ ट्र्याक्टर जानु त गाह्रो छ होइन। यस्तो कन्डिसन गाउँघरको, जस रमाइलो छ। क्या सुकुन छ, क्या आनन्द होइन, यहीँ बसेर जस्तो लागिरहेको छ, क्या सुन्दर शान्त मनोरम है। लाइफमा यही हो सुकुन, असल जिन्दगी यही हो, यसैमा छ रमाइलो है। तर सहरमा बसेका मान्छेहरू चाहिँ यहाँ आयो भने चाहिँ फेरि लास्टै अनकन्तर लाग्छ अरे, जङ्गल देख्यो भने माथि तर्सिन्छ, यति घना जङ्गल छ माथि वरिपरि, पुरै कतै केही छैन, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। तलतिर हेर्ने महाबाटो हो त्यस्तो।
उहाँ ठाउँ यस्तो देखिन्छ। अब सब यस्तो कन्डिसन। रात पऱ्यो, क्यामेरामा पनि लगभग देखिन छोडिसक्यो। छिटोभन्दा छिटो निक्लिनु पऱ्यो हुन्छ म चाहिँ। बाटै अब यो ठुलो बाढी आइहाल्छ, त्यही भएर नि होला सायद बाटै छैन। यस्तै छ गाउँले जीवन, गाउँले परिवेश है। नेचुरल भाइब्स लिने भए चाहिँ यहाँ ठिक छ। जो मान्छेलाई गाउँले जीवनको अनुभव हुँदा मन लाग्छ, एकदम स्ट्रेसफुल बनाइदिन्छ होइन। जतै पानी बगिरहेको छ, पानी जता जे गरे पनि हरियाली है, वन जङ्गल। सिर्फ यहाँ सुन्ने भनेको यतिखेर भनेको चराचुरुङ्गी नै आवाज सुन्दैन, सिर्फ तपाईँहरूले सुन्न सक्ने भनेको यहाँको झ्याउँ किराको आवाजभन्दा बाहेक यहाँ केही सुन्दैन। रात परिसक्यो अहिले त ठ्याक्कै होइन। जतै पानी पानी पलाएको छ, झाडी झाडी छ। ल साथीहरू, अब क्यामेरामा यति देखियो र आजको भ्लगलाई यहीँ टुङ्ग्यो। टोटा बाई। अलिकति हिँडेपछि मेरो पनि घर आइपुग्छ। Thank you for watching.